जय मसीह, म पास्टर दिनेश, बेथलेहेम काठमाडौँ चर्च। विशेष यो समय परमेश्वरलाई धन्यवाद भएको होस्। बेथलेहेम काठमाडौँ चर्चको सन्डे क्लासको बिल्डिङ कन्स्ट्रक्सनको कामहरू भटाभट भइराखेको छ। अनि यो चाहिँ विशेष गरिकन फागुन 12 गतेबाट यो काम सुरु भएको, यो चैत 12 गते एक महिना पुग्छ। र अहिले तपाईँहरू देखिरहनु भएको छ, यो काम गर्नुहुनेहरू जम्मै मण्डलीको सदस्यहरू, मेम्बरहरू हुनुहुन्छ। अनि विशेष गरिकन हाम्रो मण्डलीमा जतिजनाले यो ठेक्कापट्टाको काम गर्नुहुन्छ, मिस्त्रीको गारो बुन्ने, अनि यो लेबरको कामहरू, कतिजना फलामको कामहरू गर्नुहुन्छ, सबै मण्डलीका विश्वासीहरू हो। र उहाँहरूले चाहिँ आफूले जे जानेको छ, जे सकेको छ, मण्डलीलाई तपाईँले योगदान दिनुहोस् भनेको, त्यही अनुरूप उहाँहरूले आज यो उहाँहरूले दुई तिनचोटि नै भोलिन्टियर्स गरिसक्नु भएको छ, योगदान दिनुभएको छ। र आज पनि उहाँहरूले जे जानेको छ त्यही उहाँहरूले आफ्नो काम छोडिकन मण्डलीको लागि उहाँहरूले यो सेवाको काम प्रदान गर्नुभएको छ। परमेश्वरले उहाँहरूको काममा आशिष दिनुभएको छ। जतिजना देश विदेशमा बसेर तपाईँहरूले यो भिडियोलाई हेर्नुहुन्छ अनि तपाईँहरूले सहयोग गर्नुभएको छ, मण्डलीका विश्वासीहरू र बाहिरका मित्रहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको कमाइमा, परिश्रममा परमेश्वरले बेहिसाब आशिष दिनुभएको होस्। र हामी आशा गर्दछौँ तपाईँहरूले अन्तिम घडीसम्म तपाईँहरूको मुठीलाई खोल्नुहुनेछ परमेश्वरको कामको लागि भनिकन विश्वास गर्दछौँ। र यो यहाँ विशेष गरिकन तल जतिवटा कोठा छ, माथि त्यतिवटा कोठा हामीले थप्न लागेको कारण सन्डे क्लास हामीलाई एकदमै पुगेको थिएन। अनि सन्डे क्लास एकदमै पल्लोपट्टि लङ एउटा मिनी हल जस्तै पनि हुन्छ र यता तिनवटा कोठा हुन्छ सन्डे क्लासको निम्ति। र यहाँनिर चाहिँ अफिस राख्ने भनेर हामीले योजना बनाएका छौँ। र यहाँनिर चाहिँ सानो क्वाइट प्रेयर रुम भनेर हामीले बनाउने विचार गरेका छौँ। यसरी कन्स्ट्रक्सनको कामहरू भइराखेको छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि प्रभुले सबैजनालाई आशिष दिउन्। अनि यहाँनिर मण्डलीका पास्टरहरू, मिसन पास्टर अनि भिजिटिङ पास्टरहरू लागि पर्नु भएको छ। मण्डलीका एल्डर इन्द्र दाई लागि पर्नु भएको छ र मण्डलीका जवान संयोजक राजु अनि यस्तै गरिकन धेरै मण्डलीका समर्पित मेम्बरहरूले योगदान दिइराख्नु भएको छ। अनि तपाईँहरूलाई, उहाँहरूलाई धन्यवाद भएको होस्, परमेश्वरलाई धन्यवाद। र अरू व्यक्तिहरूको लागि प्रार्थना गर्दछौँ। तपाईँहरूलाई, जतिजनाले योगदान दिनुभयो, तपाईँहरूलाई धन्यवाद सहित हामी तपाईँमा सदैव प्रार्थनामा रहनेछौँ र तपाईँहरूलाई धन्यवाद। प्रभुले सबैजनालाई आशिष दिउन्। धन्यवाद। जय मसीह।